खाना पकाउने ग्यास अभावले समस्या भोगिरहेका उपत्यकावासीका लागि महत्त्वपूर्ण खबर। नेपाल आयल निगमको समन्वयमा आइतबार काठमाडौं उपत्यकाका विभिन्न 7 स्थानबाट खाना पकाउने एलपी ग्यास बिक्री गरिने भएको छ। निगमले अत्यावश्यक अवस्थामा रहेका उपभोक्तालाई लक्षित गरी ग्यास बिक्रीको व्यवस्था मिलाएको जनाएको छ। ग्यास किन्नका लागि उपभोक्तालाई नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य रूपमा साथमा लिएर आउन समेत अनुरोध गरिएको छ। आइतबार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म ग्यास बिक्री हुने स्थानहरूमा टेकु स्थित निगमको कार्यालय परिसर, पशु सेवा शाखा चप्पली, राधास्वामी किर्तिपुर, तारकेश्वर नगरपालिका परिसर, नयाँ बजार स्थित जुडो हल परिसर, चन्द्रगिरी नगरपालिकाको कार्यालय र राष्ट्रिय क्षयरोग केन्द्र ठिमी रहेका छन्। हिजो शनिबार पनि विभिन्न स्थानबाट हजारौं सिलिन्डर बिक्री गरिएको थियो, तर लामो लाइन र वर्षाका कारणले गर्दा कतिपय उपभोक्ता रितो सिलिन्डर लिएर फर्किन बाध्य भएका थिए। त्यसैले तपाईलाई वा तपाईको परिवारलाई, तपाईको साथीभाइलाई ग्यासको आवश्यक छ भने यो सूचना अरूलाई पनि सेयर गर्नुहोस्।